अत्यावश्यक बाहेकका सेवा चैत ९ गतेदेखि २१ गतेसम्म बन्द, के के पर्छन्? प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार राष्ट्रका नाममा गरेको सम्बोधनमा राजपत्रमा प्रकाशित अत्यावश्यक बाहेकका सेवाहरू चैत ९ गतेदेखि २१ गतेसम्म बन्द गर्ने बताएका छन्। सम्बोधनको एउटा बुँदामा भनिएको छ, देशैभर सङ्घ, प्रदेश र स्थानीय तहका सार्वजनिक, सामुदायिक तथा निजी सेवा प्रदायक संस्थाहरूबाट प्रदान गरिने नेपाल राजपत्रमा प्रकाशन गरिएअनुसारका अत्यावश्यक सेवा बाहेकका अन्य सबै सेवाहरू आगामी चैत ९ गतेदेखि चैत २१ गतेसम्म बन्द गरिएको छ। तर सबै सरकारी कर्मचारीहरू र अत्यावश्यक सेवामा कार्यरत निजी क्षेत्रका समेत कर्मचारीहरूले यथावत रूपमा आआफ्नो कार्यालयमा उपस्थित भई नियमित कामकाज गर्न पनि सम्बोधनमा भनिएको छ। के के हुन् अत्यावश्यक सेवा? राजपत्रको भाग ५ मा अत्यावश्यक सेवाबारे उल्लेख गरी यिनमा हडताल गर्न रोक लगाइएको छ। राजपत्रका अनुसार हुलाक, डाक, अस्पताल, हातहतियार र आन्तरिक सुरक्षा, खानेपानी, विद्युत, औषधि निर्माण तथा वितरण, फोहोरमैला सङ्कलन, दाल, चामल, नुन, तेलजस्ता दैनिक उपभोग्य वस्तुको उत्पादन, ढुवानी तथा पैठारी, पेट्रोलियम भण्डारण लगायतका सेवा आवश्यक सेवा हुन्। राजपत्रमा यी व्यवस्था भए पनि कोभिड-19 विरुद्ध सरकारले चालेका कदम र प्रधानमन्त्रीको सम्बोधनअनुसार राजपत्र भाग ५ का बुँदा नम्बर ३ र ४ र १० मा भने यो प्रावधान लागू नहुने देखिन्छ। खण्ड ६९, सङ्ख्या २८, नेपाल राजपत्र भाग ५, मिति २०७६ साल ६ महिना २७ गते। भाग ५, नेपाल सरकार गृह मन्त्रालयको सूचना। नेपाल सरकारले आवश्यक सेवा सञ्चालन ऐन २०१४ को दफा ३ को उपदफा १ ले दिएको अधिकार प्रयोग गरी देहायका आवश्यक सेवामा हडताल गर्न निषेध गरी यो आदेश जारी गरेको छ। डाक, तार वा टेलिफोन सेवा। २. जल, स्थल वा हवाईमार्गबाट यात्री वा मालसामान ओसारपसार गर्ने यातायात सेवा। हवाईअड्डा वा हवाईजहाजको देखभाल, त्यसको सञ्चालन वा मर्मत गर्ने कार्यसँग सम्बन्धित सेवा। हवाई ग्राउन्ड, रेलवे स्टेसन वा सरकारी गोदाममा मालसामान ओसारपसार गर्ने वा राख्ने, झिक्ने वा थन्क्याउने कामसँग सम्बन्धित सेवा। प्रिन्ट वा सरकारी छापाखाना सम्बन्धी सेवा। हातहतियार, खरखजाना वा अरू कुनै सैनिक सरसामानको उत्पादन गर्ने, थन्क्याउने, वितरण गर्ने कामसँग सम्बन्धित नेपाल सरकार रक्षा व्यवस्थाको कुनै सेवा। सञ्चार सेवा। आन्तरिक सुरक्षा कार्यसँग सम्बन्धित सेवा। खानेपानीको सञ्चालन तथा वितरण सेवा। पर्यटन आवास, मोटेल, होटल, रेस्टुराँ र रिसोर्ट सम्बन्धी सेवा। पेट्रोलियम पदार्थ, एलपी ग्यास समेतको पैठारी, ढुवानी, भण्डारण तथा वितरण सम्बन्धी सेवा। खण्ड ६९, सङ्ख्या २८, नेपाल राजपत्र भाग ५, मिति २०७६ साल ६ महिना २७ गते। अस्पताल तथा स्वास्थ्य केन्द्र सञ्चालन सम्बन्धी सेवा। एम्बुलेन्स सेवा जस्ता सेवाहरू। औषधि निर्माण तथा बिक्री वितरण सम्बन्धी सेवा। फोहोर मैलाको सङ्कलन, ढुवानी, प्रशोधन, विसर्जन स्थान निर्माण, पूर्वाधार निर्माण र सङ्कलन स्थल एवं व्यवस्थापन क्षेत्रसँग सम्बन्धित सेवा। ब्याङ्किङ सेवा, बिमा सेवा, विद्युत सेवा। दैनिक उपभोग्य वस्तुहरू खाद्यान्न, दाल, चामल, नुन, तेलको पैठारी, ढुवानी, भण्डारण तथा वितरण सम्बन्धी सेवा। मौसम पूर्वानुमान, बाढी पूर्वानुमान तथा पूर्वसूचना सेवा। आज्ञाले प्रेमकुमार राई, नेपाल सरकारको सचिव।
यो खबर हामीले ई कान्तिपुरबाट लिएका हौँ। तपाईँ नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।